Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
पर्वत उद्योग वाणिज्य सङ्घ 2032 सालमा स्थापना भयो र आजसम्म आइपुग्दा यसको विरासत कायम राख्न हाम्रा पूर्वजहरूले, पूर्व अध्यक्षज्यूहरूले ठुलो योगदान गर्नुभएको छ र अहिलेको कार्यकालसम्म आइपुग्दा यहाँहरूलाई अवगत नै छ, यही जिल्लाको हुनुहुन्छ। मैले आज धेरै लामो समय लिँदिनँ र यो नेपाल उद्योग वाणिज्य महासङ्घमा एफिलिएटेड संस्था पनि हो र जिल्ला प्रशासन कार्यालयमा पनि दर्ता भएको छ। र अहिले उद्योग वाणिज्य महासङ्घ र पर्वत उद्योग वाणिज्य सङ्घले एउटा नारा लिएर हामी अगाडि बढेका छौँ, सम्मानित निजी क्षेत्र समुन्नत नेपाल। जब निजी क्षेत्र स्वाधीन र सम्मानित हुन्छ, नेपाल समुन्नत हुन्छ भन्ने एउटा नारा हामीले अङ्गीकार गरेका छौँ। सँगसँगै समृद्धि र विकासको खोजी गर्ने हो भने निजी क्षेत्र सँगसँगै जानुपर्छ, साझेदार संस्था हो र समृद्धि र विकासको लागि बलियो निजी क्षेत्र भन्ने हामीले नारा लिएर अगाडि आएका छौँ। र हामीले 2030 सम्ममा नेपाललाई समृद्ध राष्ट्र, अहिले जुन विकासशील राष्ट्र छ यसलाई अब समृद्ध राष्ट्र बनाउन सकिन्छ भनेर हामीले सङ्कल्प गरेका छौँ। किनकि अहिले धेरै क्रान्तिहरू भए, अबको क्रान्ति आर्थिक क्रान्ति हो। आर्थिक क्रान्तिमा स्थानीय सरकारको, प्रदेश सरकारको र सङ्घ सरकारको हामीलाई साथ चाहिन्छ र त्यो आर्थिक क्रान्तिका योद्धा निश्चित रूपमा निजी क्षेत्रका उद्योगी व्यवसायी हुन्। यस मानेमा यहाँहरूको समीपमा यहाँहरूलाई स्वागत, सम्मान, बधाई दिँदै आज अन्तर्क्रिया कार्यक्रम गर्न पाउँदा हामीलाई खुसी लागेको छ। त्यसै गरी 2030 सम्ममा नै नेपालमा हामीले डबल डिजिटको आर्थिक वृद्धि दर प्राप्त गर्ने लक्ष्य लिएका छौँ र अहिले व्यापार घाटा एकदम अगाडि हामीलाई स्तब्ध बनाउँदै अगाडि बढिरहेको छ भने 30 सम्ममा स्थानीय उद्योग र साना ठुला उद्योगहरूको विस्तार गर्दै 50% व्यापार घाटालाई हामीले घटाएर आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने लक्ष्य पनि लिएका छौँ। र महत्त्वाकांक्षी योजना उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले सार्नुभएको छ। प्रति व्यक्ति जिडिपी 2030 सम्ममा 1000 बिलियन डलर हामी बनाउन सक्छौँ भनेर एउटा निजी क्षेत्रले सङ्कल्प लिएको छ। यसमा स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्मको हामीलाई साथ रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। थोरै हामीले सम्झना गर्दा देशको कुल रोजगारीको 67% हिस्सा निजी क्षेत्रले ओगटेको छ भने राजस्वको 75% भन्दा प्रत्यक्ष हिस्सा हाम्रो निजी क्षेत्रले ओगटेको छ। यस अर्थमा निजी क्षेत्र र सरकार बीचको एउटा सहकार्य अत्यन्त घनिष्ठ र सौहार्द रहनेछ भन्ने हामी अपेक्षा गरेका छौँ। र आज पर्वत जिल्लामा पर्वत उद्योग वाणिज्य सङ्घलाई हेर्दा अघि नै स्थापना कालदेखि भनेर यहाँहरू आफै पनि यस जिल्लामा व्यावसायिक क्षेत्रमा प्रत्यक्ष संलग्न वा परोक्ष रूपमा यहाँहरू जानकार हुनुहुन्छ। हामीहरू 32 सालमा स्थापना भएपछि विभिन्न गतिविधिहरू गर्दै आयौँ र जनप्रतिनिधि नहुँदा जुन 58 साल विभिन्न कालखण्डमा उद्योग वाणिज्य सङ्घकै पहलमा हाम्रा कुसुमा बजारका कालोपत्र नाली बनाउने कार्यक्रम हामी सम्पन्न गऱ्यौँ। यहाँहरूलाई ब्रिज सिटीको रूपमा आज पर्वतलाई चिन्नुहुन्छ र यसको अग्ला लामा पुल हाल्नुपर्छ भनेर हामीले सुरुवात गऱ्यौँ। त्यसका उपभोक्ता समितिहरूमा हाम्रा पूर्व अध्यक्षज्यूहरू र पर्वत उद्योग वाणिज्य सङ्घको प्रत्यक्ष संलग्नता रह्यो। त्यो छँदाछँदै ती सरकारी लगानीमा हामीले सुरु गऱ्यौँ, तर निजी क्षेत्रले सङ्गठित रूपमा केही गर्नुपर्छ, एउटा पहिचानमूलक कार्य हामी गर्न सक्छौँ भनेर हामी 2069 68-69 सालमा हामीले जुन सङ्कल्प गऱ्यौँ र यहाँ देख्नुभएको छ कुसुम बलेवा यान्त्रिक पुल लिमिटेड, त्यसलाई हामी एक वर्षभित्रमै सेयर सङ्कलन गरेर कम्पनी लिमिटेडको रूपमा उद्योग वाणिज्य सङ्घ पर्वतले सञ्चालन गर्यो र आज गर्व साथ भन्नुपर्छ, यो पर्यटकीय नगरी बन्नुमा यो 9-10 वर्षको बिचमा त्यो जग र यहाँका युवा उद्यमी व्यवसायीहरूको साथले आज ठुलो बन्जी जम्प कत्रो हामीलाई गर्व छ। आज देशमा अन्तर्राष्ट्रिय रूपमा जो यो बारेमा सुन्छ पर्वत आउन चाहन्छ। आज जिप फ्लाइङदेखि लिएर त्यहाँ ठुला ठुला साहसिक खेलहरू भइरहेका छन्। यसमा यहाँहरूसँग हामीले हाम्रो निजी लगानीले पर्वत जिल्लालाई हामी समुन्नत बनाउनको लागि हामीले केही इँटा थपेका छौँ भन्ने हामीलाई लाग्छ। जुन लगानी गर्ने हुने लगानीकर्ताहरूलाई म यहाँ उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी धार्मिक क्षेत्रमा केही गर्नुपर्छ भनेर गुप्तेश्वर गुफालाई प्रवर्धन गर्नको लागि पर्वत उद्योग वाणिज्य सङ्घकै पहल र सुरुको अध्यक्षतामा जुन गुरुलाई ल्याएर हामी एउटा कोटियम गरेर विश्वकै अग्लो शिव पार्वतीको मूर्तिदेखि लिएर ठुलो परियोजना त्यहाँ सम्पन्न हुँदैछ। त्यहाँ यहाँका कुस्मा नगरपालिका लगायत स्थानीय तहदेखि प्रदेश र सङ्घ सरकारको ठुलो साथ सहयोग पाइरहेका छौँ र यसले गर्दा हामी समुन्नतितर्फ लम्किरहेका छौँ भन्ने मैले यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र अहिले भर्खर यहाँहरूले मिडियामा हिजो अस्ति सुन्दा हामीलाई खुसी लाग्यो। पहिला झुलुङ्गे पुल हामीलाई यहाँ बन्छ र भन्ने उडाउने गरिन्थ्यो। आज हामी दोबिल्लादेखि पामे होस् अथवा फेदी होस् सुरुङ मार्ग बनाउनुपर्छ भनेर आज उमरान के अरे हाम्रो हरिओम दाई यहाँ आउँदै हुनुहुन्छ। उहाँको कार्यकालमा हामीले ठुलो लबिङ गऱ्यौँ हामी केन्द्रसम्म नै, र त्यो बेला सुरुङ मार्गको चलन थिएन, हामी परिकल्पना गरेका थियौँ। आज त्यो पूर्वक अनुरोध गर्दछौँ, कुनै पनि नागरिकले स्वत कृषि उद्यम किन नहोस्, पर्यटन उद्यम किन नहोस्, उत्पादनमूलक उद्यम किन नहोस् अथवा व्यवसाय किन नहोस्, व्यवसायमा लाग्ने वातावरणको हामीले अब सिर्जना गर्नु आवश्यक छ।
दुई दिन पछि आउनु सल्लाह
र त्यसको लागि व्यवसाय दर्ता भएकालाई अद्यावधिक गर्ने, नगरी सञ्चालन गर्नुभएकालाई व्यवसाय दर्ता गराउने र करको दायरामा ल्याउनको लागि, औद्योगिकरणमा लग्नको लागि हामीले कार्ययोजना बनाएका छौँ। यसको लागि निजी स्थानीय सरकारको ठुलो भूमिका रहन्छ र स्थानीय सरकार आफैमा धेरै कुरामा स्वायत्त छ। यसले व्यवसाय दर्ता गर्नेदेखि लिएर व्यवसाय कर निर्धारण गर्ने सवालहरू रहन्छन्, घरवाल करका सवालहरू रहन्छन्। यी सवालहरूमा उद्योग वाणिज्य सङ्घ पर्वत साझेदारी गर्न चाहन्छ। विगतमा पनि कुस्मा नगरपालिकासँग हामीले व्यवसाय दर्ता तथा व्यवसाय करमा साझेदारी गरेका थियौँ र अब आइन्दा आउने दिनमा पनि प्रत्येक पालिकाहरूसँग व्यवसाय दर्ता तथा व्यवसाय कर उठाउने र त्यसलाई सुव्यवस्थित किसिमले परिचालन गर्नको लागि कम्तीमा के अरे 65 र 35% को हिसाबले उद्योग वाणिज्य सङ्घले साझेदारी गर्नको लागि यहाँहरूलाई हामी प्रस्ताव लिएर आउनेछौँ र 65% सिधै गाउँपालिकाको खातामा जानेछ र 35%ले रोजगारी सिर्जनाका कार्यक्रम किन होस्, उद्यमशीलता विकासको कार्यक्रम किन होस् र विभिन्न उद्यमीहरूलाई सम्मानका कार्यक्रम किन होस्, यस्ता कार्यक्रमहरूमा उद्योग वाणिज्य सङ्घले यहाँहरूको साझेदारीमा यहाँहरूका प्रशासकीय अधिकृत र हाम्रो संयुक्त दस्तखतमा हामीले यस्ता उद्योग क्षेत्रमा हामी कार्यहरू गर्न सक्नेछौँ, त्यो हामीले अपेक्षा गरेका छौँ। अहिले सरकारले औद्योगिक ग्रामको नीति लिएको छ। आज दुःखका साथ मैले भन्नुपर्छ, मैले 3 वर्ष कार्य योजनामा पर्वतमा अहिले बास नपाएर अहिले मान्छेको बानी फेरिएको छ, पर्यटन उद्योगले फड्को मारिरहेको छ र पनि सुविधा सम्पन्न होटलहरू अझ पनि पर्याप्त छैन। कमसेकम 3 स्टार लेभलको होटल पहिलो चरणमा यहाँ खोल्न आवश्यक हामीले देखिरहेका छौँ र त्यो होटल खोल्दा लाग्ने लगानीभन्दा अहिले जग्गाको मूल्य बढी महँगो भएका छन्। यसर्थ एउटा पर्यटन क्षेत्रको लागि म दिल्लीमा जाँदा एरोसिटी भन्ने छ, एउटा सदरमुकामको थोरै टाढा भएर केही हुन नजिक बाहेक पनि ठाउँमा त्यस्तो ठाउँमा एउटा होटलको क्षेत्र, अर्को ठाउँमा उद्योगको क्षेत्र, घरेलु तथा साना उद्योगहरू सञ्चालन गर्ने क्षेत्र हामीले तोक्न सक्यौँ भने पालिका स्तरमा त्यहाँ जग्गा नकिनिकन पालिकालाई एउटा भाडा बुझाएर औद्योगिक व्यवसाय लगानी गर्न तत्पर हुने थिए र त्यसले सृजनशील जिल्लालाई समृद्ध बनाउन सहयोग पुग्ने थियो भन्ने हामीलाई लाग्छ। र हाम्रा दुईटा उपशाखाहरू छन्। अहिले जलजलामा उपशाखा छ र पैयुँमा पनि पर्वत उद्योग वाणिज्य उपशाखा छ र पाँचवटै पालिकामा पर्वत कुस्मा त भइहाल्यो, अन्य पालिकामा पनि उपशाखा गठन गर्ने योग्यता हाम्रो सदस्य सङ्ख्याले पुगेको छ। अहिले ती पालिकाहरूमा पनि यहाँहरूको सहकार्यमा उपशाखा गठन गर्ने र त्यसपछि त्यहाँका हरेक पालिकाहरूमा राजस्व परामर्श समितिमा किन नहोस्, यहाँहरूका बजेट निर्माणमा किन नहोस्, नीति निर्माणमा किन नहोस् र कार्यपालिकाका बैठकहरूलाई हामीले फिडब्याक दिने उद्देश्यले किन नहोस्, निजी क्षेत्रलाई यहाँहरूले सम्झिदिनु भयो भने पक्कै पनि यसलाई अझ सुमधुर हुन्छ र अझ अगाडि बढ्न हामीलाई सजिलो हुन्छ भन्ने मैले राख्न चाहन्छु। र रोजगारी र सिपमूलक तालिममा धेरै डुप्लिकेसन भएको छ। मैले भर्खर यहाँहरू आउनुभएको छ, एउटा पेसेवर जमात छ, सिपमूलक प्रविधिमा सामग्रीहरू दिनुहुन्छ, तर सिकिसकेपछि र अनुदान पाइसकेपछि फेरि त्यो उद्यम व्यवसाय सञ्चालन नगरेर फेरि कहाँ अर्को तालिम खुल्छ भनेर हिँड्ने पनि एउटा तब्का छ, जसले राज्यको ठुलो रकम दुरुपयोग भएको छ। हामी के ग्यारेन्टी लिन चाहन्छौँ भने, जस्तै उदाहरणको लागि भन्छु, कसैले सिप सिक्न चाहन्छ भने रोजगारीको ग्यारेन्टी गरेर उद्योग वाणिज्य सङ्घले कच्चा पदार्थ, कारखाना, तालिम स्थल पनि हामी प्रदान गर्नेछौँ र डुप्लिकेसन नभइकन त्यो सिप सिकेकालाई रोजगारी दिने ग्यारेन्टी पनि हामी गर्नेछौँ। जसले स्वदेशमा होस्, उसले यहीँ गर्यो भने त्यही हाम्रा उद्योग व्यवसायहरूमा रोजगारी गर्छ, विदेशमा गए पनि त एउटा सिप एउटा उत्कृष्ट तलब पाउँछ नि, उसले रेमिटेन्स राम्रो आउँछ। अहिले रेमिटेन्स घटिरहेको बेलामा यसलाई सुव्यवस्थित गर्नु आवश्यक छ। डुप्लिकेसन नहोस् भनेर हामी सचेत हुनु पर्नेछ। सँगसँगै पर्व एक गाउँ एक उत्पादन भनेर हामी लक्ष्य लिएका थियौँ। पहिला लप्सी कार्यक्रममा ठुलो लगानी भएको छ र यसलाई राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा चिनाउन पनि हामी सफल भएका छौँ। उद्योग वाणिज्य सङ्घले नै पहल गरेर हामी त्यो कार्यक्रमहरू गऱ्यौँ र अब यहाँहरू आइसकेपछि पक्कै पनि महाशिलामा गएपछि त्यहाँको उत्पादन के हो, एउटा पैयुँमा गएपछि त्यहाँको उत्पादन हाम्रो उत्पादन के हो ब्रान्ड, त्यो बनाउने, त्यसको बजारीकरण र त्यसको प्रवर्धनमा उद्योग वाणिज्य सङ्घले साझेदारी गर्न तयार छ र त्यसको लागि एउटा व्यवस्थित बिक्री स्थल, कोसेली घर ठाउँ ठाउँमा राख्नु आवश्यक छ। ती कोसेली घर राख्नको लागि पर्वतका उत्पादनहरू बाहिरबाट आउनेहरूले पर्वतको चिनो अथवा यो पालिकाको चिनो भनेर लिएर जाने वातावरण बनोस्। एउटा जिल्लामा सातै पालिकाका उत्पादनहरूलाई व्यवस्थित गरेर हामी कोसेली घर सञ्चालन गर्न चाहेका छौँ। त्यसमा यहाँहरूले हामीलाई सहयोग गरिदिनुहुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। त्यसै गरी।
सर्वप्रथम त उद्योग वाणिज्य सङ्घले आज नवनिर्वाचित जनप्रतिनिधिहरूलाई बधाई तथा सम्मान कार्यक्रम गर्नका निम्ति आमन्त्रण गरेकोमा उद्योग वाणिज्य सङ्घ परिवारप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम मलाई अन्य कार्यक्रमको तुलनामा केही फरक र विशेष लागेको छ, किनभने आज बधाई र सम्मान मात्र नभइकन पर्वत र समग्र देशकै विकास र समृद्धिमा यहाँको उद्योगी व्यवसायीहरूले जुन मद्दत पुर्याउनु भएको छ त्यसका निम्ति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमले उद्योग, वाणिज्य, व्यापार र उत्पादनलाई, व्यवसाय र उत्पादनलाई जोड्न र अझ यो क्षेत्रमा यसको सीमालाई अगाडि बढाउनका निम्ति महत्त्वपूर्ण साबित हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र जसरी उद्योग वाणिज्य सङ्घले सम्मानित नीति क्षेत्र र समृद्ध नेपाल भन्ने आफ्नो मोटोलाई अगाडि सारेको छ, यसलाई सार्थकता तुल्याउनका निम्ति स्थानीय सरकारको तर्फबाट र पैयुँ गाउँपालिकामा पनि यसको उपशाखा रहेको कारणले पैयुँ गाउँपालिकाको तर्फबाट सदैव उद्योग वाणिज्यसँग सहकार्य र समन्वय गरेर अगाडि बढ्ने प्रतिबद्धता पनि म तपाईहरूमाझ व्यक्त गर्न चाहन्छु। कुनै पनि देशको समग्र विकासको निम्ति त्यहाँको उद्योगी व्यवसायीहरूको अवस्था कस्तो छ भन्ने कुराले त्यो देशको अर्थतन्त्र निर्धारण गर्छ। त्यसैले यो देशको विकास र समृद्धिका निम्ति हामीले जनप्रतिनिधिको तर्फबाट र तपाईहरूले उद्योगी व्यवसायीको तर्फबाट गर्ने काममा हामी सबै सदैव सहकार्य गरेर अगाडि बढ्ने कुरा तपाईहरूमाझ राख्दै अहिले जुन उद्योगी व्यवसायीहरूलाई CSR भन्ने जुन कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्ने जुन कुरा अगाडि सारेको छ, तपाईहरूले पनि सामाजिक उत्तरदायित्वको भावनाले आफ्नो व्यवसायलाई अगाडि बढाउनुहुनेछ भन्ने विश्वासका साथ र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै।
यहाँको नारा सफल बनाउनको लागि हामी सबै लाग्नु आवश्यक छ र यहाँको तर्फबाट यहाँहरू लाग्नु नै हुनेछ र हामी त्यसमा साथ दिन तत्पर छौँ। हामी पालिका स्तरमा कुस्मामा धेरै उद्योग व्यवसायहरू छन्। पालिकाहरूमा धेरै उद्योग व्यवसायलाई हामीले प्रवर्धन गर्न सकिरहेको अवस्था छैन। केही केही व्यापारहरू छन्, उद्योगहरू स्थापना गर्न खासै सकिरहेको अवस्था छैन। यहाँहरूलाई मैले चाहिँ के आशा गरेको थिएँ भने अब हामी नीति र कार्यक्रम बनाउने अवस्थामा छौँ। अब उद्योग र व्यवसायलाई प्रवर्धन गर्नको लागि पालिकामा नीति र कार्यक्रम बनाइरहँदा के के कार्यक्रमहरू त्यहाँ समावेश गर्यो भने, के के नीतिहरू त्यहाँ समावेश गर्यो भने यहाँलाई अनुकूलन हुन्छ, त्यहाँ गएर उद्योग व्यवसाय फस्टाउन सक्छ भन्ने कुराहरू पनि केही आउँछ भन्ने मैले अपेक्षा गरेको थिएँ। तर समय अभावका कारणले नै होला यहाँले केही कार्यक्रम लिएर पालिकामै आउँछु भन्नुभएको छ। त्यति बेला ती धेरै कुराहरू आउँछन् भन्ने मैले विश्वास लिएको छु। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने हामी विकट क्षेत्र अथवा गाउँपालिका क्षेत्रमा उद्योग व्यवसायका रूपले हामी पछाडि छौँ, त्यहाँ स्थापना गर्न सकिरहेका छैनौँ। तसर्थ यहाँलाई यो बजार क्षेत्रमा काम गरिरहँदाखेरि जग्गाको अभाव छ र मूल्य चर्को छ। यहाँलाई उद्योग व्यवसाय सञ्चालन गर्न जुन अप्ठ्यारो छ, गाउँतिरका हाम्रा पालिकातिरको जग्गा भन्यो भने यहाँलाई सामान्यतया उद्योग धन्दा राख्न मिल्ने भूगोल भएका त्यस्ता जमिनहरू 5-10 हजार रुपियाँ रोपनीमा पाइन सक्ने अवस्था पनि हामी कहाँ छ। तसर्थ एउटा अवसर पनि यहाँलाई छ जग्गा जमिनको हिसाबले त्यहाँ गएर उद्योग धन्दा सञ्चालन गर्नको लागि। र त्यसमा उद्योग धन्दा सञ्चालन गर्नको लागि महाशिलाभित्र यहाँहरू आइरहँदा म के भन्न चाहन्छु, यहाँहरू सामु प्रतिबद्धता नि गर्न चाहन्छु भने यहाँहरूले उद्योग धन्दा हामी कहाँ आएर रोजगारी सिर्जना गर्ने गरी गर्नुहुन्छ भने त्यसमा विद्युत महसुलमा हामीले सुविधा दिनुपर्ने हो कि हामी के नीति कानुनमा केही सुधार गरेर यहाँलाई अनुकूलन बनाउनु पर्ने हो कि त्यो कुरामा प्रतिबद्धता रहेको कुरा पनि यहाँहरू सामु म जानकारी गराउन चाहन्छु, प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र म के भन्न चाहन्छु भने यहाँहरू आउनुभन्दा अगाडि हामी केही सोच पनि बनाएका छौँ। उद्योगलाई फस्टाउनको लागि हामी केही नीति निर्माणकै अवस्थामा भएको हुनाले अहिले खुलासा गरि नहालौँ। के के यहाँलाई अनुकूलन हुने नीतिगत कुरा ल्याउने सोचमा पनि हामी छौँ। यहाँले महाशिलालाई पनि एउटा उद्योग धन्दा सञ्चालन गर्ने गरी कार्यक्रम बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यहाँहरू सबैले पछाडि परेको हाम्रो क्षेत्र हामीसँग अहिले के समस्या छ भने मैले 5 वर्ष वडाध्यक्ष भएर पनि मैले काम गरेँ। हामीले उत्पादन गरेकोलाई बजारीकरण गर्न सबैभन्दा हामीले समस्या महसुस गरेका छौँ। यताबाट हामी गाडी भरेर लैजान्छौँ, उहाँको उत्पादनलाई बजार पठाउन सकिरहेका छैनौँ। र महाशिला गाउँपालिकाले अबको कार्यक्रमलाई उत्पादनलाई विशेष जोड दिएर, उद्योगलाई विशेष जोड दिएर अगाडि बढ्नुपर्छ भन्ने सोचमा हामी रहेका छौँ। हामी बाटा धेरै खन्यौँ, वर्षै पछि प्रत्येक वर्षमा बगाएर पठायौँ, त्यो जस्ताको तस्तै बनाउने विकास हामीले धेरै गऱ्यौँ। अब उत्पादनमा अगाडि जानुपर्छ र उत्पादनलाई अगाडि लानको लागि यहाँको सधैँ साथ रहनेछ। यहाँसित सहकार्य गर्न महाशिला गाउँपालिका सधैँ तत्पर रहनेछ। यहाँको सधैँ सहयोग रहोस् र सुझाव यहाँको सधैँ रहोस् भन्ने अपेक्षा पनि राख्न चाहन्छु। यहाँले एउटा प्रस्ताव ल्याउनु भएको छ, जुन 60-40 त्यहाँबाट उद्योग व्यवसायीले हामीलाई तिरेको करमा 60 र 40 को प्रस्ताव ल्याउनु भएको छ। मैले त के सोचेको थिएँ भने हामी त्यो कर उठाउने कुरालाई पनि त्यो सोचमा हामी छौँ। जहाँबाट जति कर उठ्छ, जुन जुन वार्डबाट उठ्छ, जुन जुन ठाउँबाट कर बढी उठ्छ त्यही ठाउँमा लगानी गर्नुपर्छ। त्यसो नगरेर राजस्व वृद्धि गर्न सकिँदैन भन्ने हामीले ठानेका छौँ। र यहाँहरूले जुन व्यवसाय सञ्चालन गरेर त्यहाँ आउने करमा जुन 40% उद्योग धन्दा अथवा व्यवसायमै लगानी गर्नुपर्छ भन्ने जुन कुरा उठाइराख्नु भएको छ, त्यसलाई उद्योग र व्यापार व्यवसाय सञ्चालन गर्नको लागि अझ प्रोत्साहित गर्नेछ भन्ने पनि मैले बुझेको छु। र यसमा यहाँसित साझेदारी गरेर अगाडि बढ्न महाशिला गाउँपालिका तत्पर छ। यहाँहरू सबैले हामीलाई बोलाउनु भयो, यो सम्मान कार्यक्रममा उपस्थित भएर यहाँहरूका माझमा सम्मानित हुने र दुई चार कुरा राख्ने जुन अवसर।
को हिसाबबाट आगामी दिनहरूमा सहकार्य गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मोदीमा लघु उद्यमका क्षेत्रमा हामीले केही अभ्यासहरू गर्दै आएका छौँ। त्यहाँका ढाका उद्यमीहरू, त्यहाँ अल्नो उद्योगहरू, त्यस्तै गरेर लप्सी क्यान्डी उद्योगहरू, सिस्नोबाट उत्पादित त्यो सिस्नोको धुलोदेखि लिएर लघु उद्यमका क्षेत्रमा मोदीले राम्रै अभ्यास गर्दै आएको छ र मोदीले एउटा कोसेली घर पनि स्थापना गरेर त्यहाँका उद्यमीहरूलाई प्रोत्साहन गर्ने, उहाँहरूले तयार गरेका सामानहरूलाई बिक्री वितरण गर्ने काम हामीले थालेका छौँ र आगामी दिनमा पनि त्यहाँबाट उत्पादित वस्तुहरूलाई बजारीकरण गर्नेमा यहाँहरूले पनि सपोर्ट गर्नुहुनेछ, सहयोग गर्नुहुनेछ र उद्योगी व्यापारी अब उद्यमीहरूलाई प्रोत्साहन हुनेछ र उहाँहरूले अझ थप आफ्ना कामहरू अगाडि बढाउन प्रोत्साहित हुनुहुनेछ। र भोलिका दिनमा उद्योग व्यवसायकै मार्फतबाट देशलाई समुन्नत बनाउने हो। यहाँहरूले पनि आफ्नो नारा मार्फत सम्मानित निजी क्षेत्र समुन्नत नेपाल भनी राख्नु भएको छ। त्यस्तै गरेर समृद्ध नेपाल, समृद्ध नेपाल समुन्नत नेपाली भन्ने मूल नाराका साथ हामी सबै क्षेत्रबाट सहकार्य गर्दै अगाडि बढ्यौँ भने पक्कै पनि त्यो हाम्रो समुन्नत देश बनाउनको लागि हामी सबैले सहकार्य हुनेछ। सबैले साथ सहयोग गरेर हामी त्यसमा सबै लाग्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै र यहाँ जुन कार्यक्रम राखेर हामी सबैलाई बोलाउनु भयो, एक आपसमा चिन्जान गर्दै भोलिका दिनमा स्थानीय तहबाट उद्योगी व्यापारी साथीहरूसँग, उद्योग वाणिज्यका सम्पूर्ण साथीहरूसँग अब मोदीमा पनि यहाँहरूले त्यो शाखा खोल्दै हुनुहुन्छ। त्यस मार्फत पनि हामीले हरेक कार्यमा सहकार्य गर्दै अगाडि बढ्नेछौँ। त्यो साथ सहयोग सपोर्ट यहाँहरूले दिनुहुनेछ भन्ने अपेक्षा राख्दै र यहाँहरूसँग सँगै काम गर्ने एउटा प्रतिबद्धता व्यक्त गर्दै मेरो छोटो भनाइ।
अथवा त्यो सम्बन्धी नीति बनाउने कुराहरू जुन हाम्रो लागि एउटा मार्गदर्शक बन्न सक्नेछ, यो कार्यक्रम आयोजना गरिदिनु भएकोमा अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामी चाहिँ यो पहाडी इलाकामा ठुला ठुला उद्योगहरू स्थापना गर्न सक्दैनौँ, त्यो हामी सबैलाई थाहा छ। हामीले हाम्रो ठाउँमा रहेका जमिनहरूलाई प्रयोग गरेर हाम्रो क्षेत्रमा हुन सक्ने खालका उद्योगहरूलाई चाहिँ हामीले प्रमोट गर्नुपर्छ र अहिले भएका साना उद्योगहरूलाई व्यवस्थापन गर्नुपर्छ, सबै उद्योगहरूलाई करको दायरामा ल्याउनुपर्छ र व्यवसायमा आउने समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ यो छाता के अरे हाम्रो उद्योग वाणिज्य सङ्घले सहकार्य गर्नुपर्छ। यही नै हाम्रो अहिलेको प्रमुख मुद्दा हो। देश निजी क्षेत्रका विभिन्न व्यवसायीहरूले तिरेको करबाट नै हाम्रो देश राज्य सञ्चालन भएको छ। सम्पूर्ण कर्मचारीहरूको तलब भत्तादेखि सरकारका विकास योजनाहरू सबै कुरामा चाहिँ उद्योग व्यवसायीहरूको तिर्नुभएको करबाट सञ्चालन भएको हुन्छ।
त्यो कारणले गर्दा हामी चाहिँ हाम्रो धौलागिरी क्षेत्र विशेष गरी हाम्रो पर्वत उद्योग वाणिज्य सङ्घका मैले अग्रज उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत पदाधिकारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धौलागिरी क्षेत्रमा पर्वत उद्योग वाणिज्य सङ्घले मात्र केही केही नमुना कामहरू गरेको छ, जस्तै यो हाम्रो यो पुलदेखि यो कन्सेप्टले यसले यहाँ पर्वतको यो बिचको कालीगण्डकी वारिपारीलाई यो कन्सेप्टले थोरै तानेको हुनाले आज बाहिर क्षेत्रबाट पनि केही साथीहरू आउनुभयो, यहाँका साथीहरू मिल्नुभयो। आज यति ठुल्ठुला प्रोजेक्टहरू हामीले तयार गऱ्यौँ। यो लगायत अरू रचनात्मक काम गर्नुभएको छ, ठाउँ ठाउँमा उपशाखा चलाउनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो धौलागिरी क्षेत्रमा चाहिँ पर्वत उद्योग वाणिज्य सङ्घका अग्रजहरूले चाहिँ जुन खालको एउटा बाटो कोर्नु भएको छ, पक्कै पनि उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। यसले अझ धेरै रचनात्मक काम, जस्तै यस्ता हिजो हामीले यी संरचनाहरू बनाएको हुनाले त अहिले हामी अब कुस्मामा चाहिँ कम्तीमा 3 स्टारको होटल चाहिन्छ होला भनेर हाम्रो अध्यक्षज्यूले राख्नुभयो। त्यो पनि एकजना व्यक्तिले राख्नुहुन्छ भने एकजना व्यक्तिले चलाउनु नभए कम्तीमा उद्योग वाणिज्य सङ्घसँग जोडिएका केही अगुवा साथीहरू मिलेर त्यस्ता होटलहरू पनि हामीले चलाउन सकिन्छ। यो लगायत अरू हाम्रो क्षेत्रमा चाहिँ विशेष गरी कृषि क्षेत्रै हो हाम्रो पर्वत जिल्ला। कृषिको लागि चाहिँ दैनिक रूपमा चाहिँ हामीले लाखौँ करोडौँको सामानहरू चाहिँ हामी बाहिरबाट ल्याउँछौँ।
10 मिनटमा आउँछ।
म चाहिँ यो तरकारी सम्बन्धी चाहिँ यो बजारीकरण गर्ने एउटा अभियानमा पनि जोडिएको छु। हामीले चाहिँ अहिले यो बेला त हाम्रो लोकल उत्पादन हुन्छ। अब यो लोकल उत्पादन सकिएपछि हामीले चाहिँ श्रीलङ्काको लौका बेच्छौँ। श्रीलङ्काको चाहिँ लौका घिरौँला चाहिँ हामी बाहिरबाट ल्याएर बेच्छौँ। र कम्तीमा पनि तपाईँको चाहिँ हाम्रो गाउँबाट चाहिँ बजारमा चाहिँ एक केजी तरकारी झर्नको लागि 8-10 रुपियाँ चाहिँ भाडा खर्च हुन्छ। तपाईँको चाहिँ बुटोलबाट चाहिँ तपाईँको यहाँ हाम्रो कुस्मा बजारमा तरकारी आउनको लागि 3.5 रुपियाँ 4 रुपियाँमा भाडामा चाहिँ यहाँ आउँछ। अब त्यहाँको वनको तरकारी यहाँ खान चाहिँ 10 रुपियाँ प्रति केजी भाडा लाग्छ, उहाँको तरकारी यहाँ 4.5 रुपियाँमा यहाँ झर्छ। त्यस्तो अवस्था छ। अनि त्यो बाहिरको तपाईँको तरकारी जन्य चिजहरू, फलफुल जन्य चिजहरू एकदम धेरै विषाक्त भएको हामीले पाएका छौँ। अहिले हाम्रो सानो सानो चाहिँ घटनाहरूमा पनि मान्छेहरूको चाहिँ यो हात खुट्टा सजिलैसँग चाहिँ फ्र्याक्चर हुने, यो हड्डी एकदम कमजोर भएको चाहिँ यो विषादीयुक्त चाहिँ खाना खाएर हामी यो अवस्थामा आएको जस्तो मलाई लाग्छ। मैले धेरैचोटि जिल्ला प्रशासन कार्यालयमा पनि कुरा गरेँ, कृषि ज्ञान केन्द्रमा पनि कुरा गरेँ र कम्तीमा पनि हाम्रो धौलागिरीको चाहिँ गेट मानिन्छ हामीले मोदी गाउँपालिकाको मुडुवा के अरे डिमुवा, त्यो डिमुवामा चाहिँ हामीले चाहिँ कम्तीमा बाहिरबाट आउने तरकारी जन्य चिजहरू, कृषिजन्य चिजहरूलाई चाहिँ एउटा ल्याब राखेर टेस्ट मात्रै गर्ने चाहिँ विधि मात्रै अपनाउने हो भने तपाईँको चाहिँ त्यो एकदम डेन्जर त्यो कृषिजन्य विशेष गरी तरकारी र फलफुल चाहिँ बाहिरबाट आउन सक्दैन। त्यति एउटा ल्याबको व्यवस्था मिलाउने हो भने तपाईँको चाहिँ यो हाम्रो यो क्षेत्रको तरकारीहरू अथवा दिनको तपाईँको 10 गाडीभन्दा तरकारी चाहिँ अहिले बाहिरबाट यहाँ आउँछ। त्यो तरकारी कोही इन्डियाको आउँछ, तपाईँको चाहिँ कोही तपाईँको चाहिँ अब चितवनतिरको आउँछ, कोही कहाँको आउँछ, त्यो पुरै तपाईँको विषाक्त तरकारीहरू छ। हाम्रो किसानको तरकारी गाउँ गाउँमा चाहिँ पुगेको छ, त्यो बाहिरको हामी चाहिँ त्यस्तो विषाक्त तरकारीहरू हामी यहाँ बजारमा बसेर हामीले खाइरहेछौँ। त्यो कारणले गर्दाखेरि यस्ता अभियानहरूमा चाहिँ हामी स्थानीय सरकार, स्थानीय तहको प्रतिनिधिहरू र यस्तै निजी क्षेत्रमा काम गर्ने उद्योग वाणिज्य सङ्घ मिलेर हामीले चाहिँ साँच्चै काम गर्ने हो भने हामीले धेरै व्यक्तिहरूलाई चाहिँ हामीले औद्योगिक के अरे यो उद्योगमा जोड्न सकिन्छ। अहिले अनुदान खानको लागि मात्रै मान्छेहरूले चाहिँ फर्म दर्ता गर्ने, अनुदानको लागि मात्रै मान्छेहरूले एकचोटि चाहिँ फर्म दर्ता गरेर अनि जोडिने गर्नुभएको छ। त्यसरी फर्म दर्ता गरेका साथीहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घलाई पनि सँगै राख्ने, सबै स्थानीय निकायमा चाहिँ उद्योग वाणिज्य सङ्घको शाखाहरू उपशाखा चाहिँ खोल्ने, त्यसपछि तपाईँको चाहिँ उहाँहरूको सहकार्यमा स्थानीय तहले पनि बजेटको व्यवस्थापन मिलाएर अनि उद्योग वाणिज्य सङ्घमा किन जोडिने, फर्मलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ के गर्ने, त्यो फर्मलाई बृहत्तर बनाउनको लागि कस्तो खालको तालिमको व्यवस्थापन गर्ने, अथवा आर्थिक रूपमा बैङ्कसँग जोडिनको लागि चाहिँ बैङ्कबाट के के खालको चाहिँ सेवा सुविधाहरू पाइन्छ, यस्ता खालका कुराहरूलाई चाहिँ हामीले अगाडि लाने हो भने हाम्रो जिल्लामा धेरै जनताहरूलाई चाहिँ स्वरोजगार बनाउन सकिन्छ। यस्ता अभियानमा उद्योग वाणिज्य सङ्घको साथ सधैँ रहिरहेको छ, अझ धेरै अगाडि बढोस्। हामी स्थानीय निकायको नेतृत्व गर्ने, स्थानीय तहको नेतृत्व गर्ने साथीहरू पनि यसमा हामी सचेत छौँ। हामी नीति बजेट बनाउँदा पनि यो कुरालाई चाहिँ सँगै राखेर अगाडि बढ्नेछौँ। आगामी दिनहरूमा सहकार्य गरेर यो समग्र।
यहाँसँग बसेर लामो अन्तर्क्रिया र आपसी कुराकानी गर्न पाइएन, यसका लागि हामी क्षमा प्रार्थी छौँ। वास्तवमा एउटा के हुन्छ भनेपछि हामी अहिले नेपाल नै एउटा उद्योगको हिसाब किताबले, व्यावसायिक हिसाब किताबले जेलमुलाएको अवस्था छ। अहिले हाम्रो पर्वतको हिसाबमा पनि धेरै बजेटहरू, विकास बजेटहरू आउँदैछन्। तर पहिला के थियो भने हाम्रो चाहिँ एउटा गभर्मेन्टको एजेन्सी थिएन, गभर्मेन्टले हाम्रो पालिका थिएन, कोसँग सम्पर्क गर्ने भन्दा अलिकति एउटा पाको संस्था उद्यमी एउटा व्यवसाय गर्ने संस्था उद्योग वाणिज्य सङ्घलाई लिएर काम गर्ने गर्थ्यो। त्यो विकास कामहरू त्यसपालि पनि एउटा संयुक्त रूपमा सरकार चाहिँ उद्यमी व्यवसायीहरूले मिलेर गरेका थिए। केही बाटोहरू कामहरू भए, यता पुलहरू कामहरू भए, त्यो अवस्था त्यो थियो भने अहिलेको अवस्था भनेको पालिकाहरू मार्फत चाहिँ विकास गर्ने एउटा परम्परा हो। एउटा के भनेपछि एउटा परम्परा मात्रै नभइकन एउटा वैधानिक व्यवस्था पनि हो अहिलेको यो। त्यस कारणले त्यो जिम्मेवार अहिले हामीलाई आएको छ, जनप्रतिनिधिहरूलाई आएको छ। जनप्रतिनिधि मात्रै एक्लै काम गर्ने अवस्था पनि छैन। त्यसका लागि उद्यमी व्यवसायीहरूसँग चाहिँ सहकार्य गरेर काम गर्ने अवस्था, त्यसले गर्दाखेरि सबै क्षेत्रको विकास हुन्छ, उद्यमी क्षेत्रको विकास हुन्छ, कृषिको क्षेत्रको विकास हुन्छ। सहकार्य गर्नु पर्ने आवश्यक छ। उद्यमी व्यवसायीहरूले पनि मैले हिजो पनि देखेँ कि दुईटा तिनवटा चाहिँ राजनीतिक पार्टीहरू मिलेर चाहिँ व्यावसायिक चुनावहरू गर्छन्। त्यो आवश्यक छैन अहिलेको अवस्थामा। राजनीतिक एजेन्डाहरू अब समाप्त भइसकेका छन्। अब भनेको विकासका कुराहरू हो, चाहे उद्यमी क्षेत्रका विकास हुन्, चाहे कृषि क्षेत्रका विकास हुन्, सारा हरेक कुरा विकासमा चाहिँ अब राजनीतिक पार्टीभन्दा माथि उठेर काम गर्ने अवस्था छ। त्यो भयो भने विकासका कुराहरू अघि बढ्छन्। अहिले पुरै राजनीति गर्ने अवस्था छैन अहिले। अब त हामी विकास गर्ने हो। हाम्रा छोराछोरीहरू जम्मै अहिले पनि खाडीमा गएर काम गर्नुपर्छ, युरोपमा गएर काम गर्नुपर्छ। त्यो अवस्थालाई हेर्नु पर्ने। अब सबै कुरा राजनीति गरेर हेरेर त भएन। अब त्यस कारणले उद्यम र उद्यमशीलताको विकास गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने मेरो आफ्नो मान्यता पनि छ, मेरो आफ्नो नगरको मान्यता पनि त्यही हो। अब तपाईँहरूसँग पनि मैले अब हिजो चाहिँ एउटा सहकार्य गरेको थिएँ, ट्याक्स सम्बन्धी गरेको थिएँ। अब अर्को पनि एउटा घर भाडा सम्बन्धीको सहकार्य अब तपाईँहरूसँग मैले गर्दैछु अहिले। अब तपाईँ अध्यक्षलाई भनिहालेँ मैले, अब त्यो छ। र अनि एउटा तपाईँ हामीमा एउटा के छ भने पर्वत जिल्लाको चिनारीको कुनै एउटा टोकन दिने हुन्छ नि, मायाको चिन्ह दिने हुन्छ, त्यस्तो पनि छैन कि हामीसँग। अरू जिल्लामा छ, हामीसँग छैन। त्यहाँबाट लौरो पनि एउटा बनाएर दिन सक्दैनौँ हामीले। खै पर्वतबाट भुसमा घुमेर आएँ, अग्लो पुल घुमेर आएँ, बन्जी गरेँ, दुनियाँ गरेँ, खै त गरेर आएको चिन्ह त हुनु पर्यो नि। म एउटा यो युरोपमा जर्मनी गएको थिएँ, त्यहाँको सबैले मानेको चाहिँ मार्क्सलाई मान्न सक्यो तिनीहरूले। त्यहाँको उद्योग विकास सारा कुरा आर्थिक स्थिति चाहिँ मार्क्सले गराएको छ सबै कुरा। जति चाहिँ डेमोक्रेट हुन्, डेमोक्रेट पार्टीहरू चाहिँ उत्पादन भएका छन्, अहिले डेमोक्रेटहरूले चाहिँ पार्टी देश नै सञ्चालन गरेका नि, तर मान्ने चाहिँ मार्क्सलाई उनीहरूले, मार्क्सवादीहरू नै बढी छन् त्यहाँ। उनले के भन्यो, जर्मनमा गएँ, एउटा उपहार दिए उनीहरूले जर्मनीले मलाई, के दियो भने मार्क्सको फोटो दिए, लेनिनको फोटो। त्यो हुनु पऱ्यो। एउटा टोकन अफ लभ मायाको चिनो दिँदाखेरि हाम्रो आफ्नो प्रोडक्सन हुनु पऱ्यो। खै त नि कुसमाले दिने, जलजलाले दिने, मोदीले दिने, के दिनुहुन्छ तपाईँहरूले? मोदीले त एउटा अहिले चाहिँ ह्यान्डिक्राफ्टको कुराहरू छ, त्यो चाहिँ छ, त्यो पनि अझ राम्रोसँग होइन, त्यसलाई अझ चाहिँ सुधार गरेर दिन सक्नुपर्छ। र हाम्रो कुसमाले दिने खै महाशिलाले ढुङ्गा देखाएर मात्रै हुन्छ, पैँयोले चाहिँ त्यो मात्रै एउटा देखाएर हुन्छ, त्यो के हाम्रो पैँयोको त्यो मात्रै देखाएर भएन नि। एउटा राम्रो प्रोडक्सन नेपालभरि दिने, विश्वभरि दिने चिनारी दिने किसिमको प्रोडक्सन हामीले तयार गर्नुपर्छ। त्यसको लागि चाहिँ उद्योग वाणिज्य सङ्घले त्यसको पनि पहल गर्नुहोस्। तपाईँहरू उद्यमीहरू लाग्नुहोस्। तपाईँहरू परम्परा जिरा चामल बेचेर टपक्क बसेर भुँडी लगाएर मात्रै भएन क्या। अब त अबको एज भनेको त चाहिँ ग्लोबलाइजेसनको एज हो। तपाईँको बेलायतमा एउटा नेपालीले व्यवसाय गरेको छ, यहीँ भर्खरै मोबाइल हेर्छ, मेरो व्यवसायमा कतिका मान्छे सक्रिय छन् भन्ने कुरा कुस्मामा हेर्ने हो अहिले, हो कि होइन? त्यो व्यवसाय अहिले पनि त्यही गरेर बसिरहेका छौँ। अनि जिन्दगीभरि 60-70 वर्ष पुग्छ त्यही व्यापार गऱ्यो, अनि यसो औषधि सौषधि खायो, अनि समाप्त भयो हाम्रो जिन्दगीको। त्यसरी लाने होइन अब व्यवसाय। अब त अर्कै छ ग्लोबलाइजेसन, जसरी चाहिँ संसारभरि जुन सिस्टमले चलेको छ त्यसलाई अप्नाउनु पर्ने। अब अहिले पनि त्यही जिरा मसला बेचेर अझ बेचेर चाहिँ दिनभरि त्यही त्यसैमा चाहिँ कुटो खेर गरेर त भएन नि। नयाँ कुराहरूको सोच राख्नु पऱ्यो, नयाँ कुराहरूको विकास गर्नु पऱ्यो। अब त त्यसरी जानुपर्छ हाम्रो भन्ने मेरो सोच छ है उद्योग व्यवसायसँग। त्यो कुराको अब हुन्छ, त्यसको लागि लगानीको पनि आवश्यकता छ, लगानी पनि धेरै चाहिन्छ होला। लगानी धेरै संयुक्त रूपले लगानी गर्ने, अब एउटा एकजनाले गरिन्थ्यो भने आज व्यवसायिक रूपमा 100 जना मिल्यो भने त ठुलो एउटा उद्योग स्थापना गर्न सकिन्छ, सकिँदैन? त्यसरी पो जानु पऱ्यो। छैन त मसँग चाहिँ 1000 छ भने 100 जना खोज्यो भने त 1 लाख पुग्यो नि। त्यसरी व्यवसाय गर्ने युग हो, त्यसैको फाइदा 1000को फाइदा त्यहीँबाट आउँछ। त्यसरी जानुपर्छ। अब हामी उद्यमी व्यवसायहरू त्यही हिसाबले लाग्नुपर्छ भन्ने मेरो आफ्नो सोचाइ छ। र अन्य दिनहरूमा पनि यहाँसँग मैले आफ्नो स्तरीय सहकार्य गरेर काम गर्ने एउटा कमिटमेन्ट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
विजय हुँदै गर्दाखेरि यो उद्योग वाणिज्य सङ्घले हामीलाई निमन्त्रणा गरेर बोलाउनु भयो। खुसी साथ हामी उपस्थित भएका छौँ। हाम्रो चाहना पनि यस उद्योग वाणिज्य सङ्घसँग सहकार्य गर्ने हाम्रो चाहना पनि म लगायत हाम्रो सबै पालिकाको टिमको पनि रहेछ र मेरो पनि छ। र हाम्रो बिहादी गाउँपालिका भूगोलको हिसाबले अलिकति दक्षिण एरियामा रहेको, अलिकति भूगोलको हिसाबले पनि पिछडिएको जस्तो देखिन्छ, तर विकास निर्माणका कुराले हामी अगाडि बढिरहेकै छौँ र लगत्तै हामीले विकास निर्माणको सँगसँगै धेरै गोरेटो बाटोहरू भत्काएका छौँ, हिउँभरि भत्काउँछौँ, बर्खा लासी पहिरा लिएर जान्छ, तर त्यहाँका जनसमुदायलाई कसरी माथि उकास्ने भन्ने कुराले हामीलाई पोलिरहेको छ। त्यसले गर्दा त्यो जनसमुदायलाई माथि उकास्नको लागि तपाईँहरूसँग सहकार्य गर्न हामी बिहादीवासी प्रतिबद्धता छौँ र यहीँबाट जाहेर गर्न चाहन्छु। र सँगसँगै हामीसँग सस्तो मूल्यमा जग्गा जमिनहरू छन्, यातायात पनि अहिले यातायातको पनि विकास भएको छ र सँगसँगै बजारीकरण नभएको हुँदा के कसरी सञ्चालन गर्ने हो भन्ने कुरामा हामी अलि पछि नै छौँ। बजारीकरणका कुराहरू कहाँ लगेर उत्पादन भएका कुराहरूलाई बिक्री वितरण गर्ने हो भन्ने कुरामा पनि हामी अलिकति पछि नै छौँ। त्यसरी तपाईँहरूले सहकार्य गर्ने तरिकाले आउनुभयो भने हार्टली welcome तपाईँहरूलाई र हामीहरू तपाईँहरूसँगै सहकार्य गरेर अघि बढ्न चाहन्छौँ। हामीले अब जति बेला पनि जमिन फत्काएर बस्ने बेला चाहिँ होइन, हामी अर्थसँग जोडिनै पर्छ, पुँजीसँग जोडिनै पर्छ। आर्थिक क्रान्ति भएन भने हाम्रो नेपाल लगायत बिहादी लगायत नेपालको उन्नति र प्रगति हुन सक्दैन। त्यसको कारणले तपाईँहरूले हामीलाई जसरी निमन्त्रणा गर्नुभएको छ त्योभन्दा आभारका साथ हामी तपाईँहरूसँग सहकार्य गर्न चाहन्छौँ। र सँगसँगै हामीलाई साना साना मझौला उद्योगहरू सञ्चालन गरेर पनि महिला दिदीबहिनीसँगको आय आर्जनलाई जोडेर अगाडि लैजान पनि चाहन्छौँ। मैले भन्दै गर्दा, मैले पदभाली गर्दै गर्दा पनि मैले लगाएका ती खाता र अबिरले मलाई पोलिरहेको थियो, किनभने युवाहरूलाई कसरी सशक्तिकरण गराउन सकौँ भन्ने मलाई लागिरहेको थियो। जसले गर्दा तपाईँहरू उद्योग वाणिज्य सङ्घले पर्वतले बिहादीलाई सहयोग गर्नेछ भन्ने अपेक्षा राख्दै म यहाँबाट दुई चार शब्द यहीँबाट अन्त्य गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।